साथीहरू, तपाईहरू पनि सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने ढुक्क भएर लगानी गर्दा हुन्छ, किनभने म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषहरू गतिलो कानुनी आधारमा स्थापित भएका हुन्छन्। उनीहरूलाई क्यापिटल अर्थात् मर्चेन्ट ब्याङ्कर्सहरूले फन्ड म्यानेजर नियुक्ति गरेर सञ्चालन गरेका हुन्छन्। नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त क वर्गका वाणिज्य ब्याङ्कहरूले यिनीहरूलाई स्पोन्सर गरेका हुन्छन्। त्यसै कारणले तपाईँहरू ढुक्क भएर लगानी गर्नुहोस् म्युचुअल फन्डमा। म्युचुअल फन्डमा लगानी गर्दा तपाईँहरूले ब्याङ्कमा राखेको पैसाभन्दा, फिक्स डिपोजिटभन्दा पनि बढी रिटर्न पाउनुहुनेछ।
यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
नमस्ते साथीहरू, आज धेरै दिनको ग्यापपछि आज पुनः म यो छोटो भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा म म्युचुअल फन्डबारे, यसका केही फाइदा बेफाइदाबारे म भन्न गइरहेको छु। मेरो यो काफ्ले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, म्युचुअल फन्डको कन्सेप्ट नै तपाईँ हाम्रो पैसा कलेक्सन गरेर फन्ड म्यानेजरले हाम्रो पैसा विविधीकरणको रूपमा सेयर बजारमा नै लगानी गरेको हुन्छ। उनीहरूले हाम्रो पैसा सुरक्षित होस् र हामीले प्रपर रिटर्न पाऊँ भनेर केही पैसा फिक्स डिपोजिटमा राखेको हुन्छ, केही पैसा सरकारी बोन्डहरू, डिबेन्चरहरूमा लगानी गरेको हुन्छ र केही पैसा सेयर बजारमा नै लगानी गरेको हुन्छ। नेपालको सन्दर्भमा म्युचुअल फन्डहरू 5 वर्ष या 7 वर्ष अवधिको लागि स्थापना गरेको हुन्छ र समय पुरा भए पश्चात अर्थात् हाम्रो फन्ड मेच्योर भए पश्चात उनीहरूले हाम्रो पैसा रिटर्न गर्छ। फन्ड म्यानेजरले तपाईँ हाम्रो सानो सानो रकम सङ्कलन गरेर उनीहरूले सेयर बजारमा लगानी गर्छ। सपोज तपाईँले 20,000 एउटा कुनै सेयरमा लगानी गर्न चाहनुभयो, सपोज नेपाल युनिलिभरको अहिले एक किता बराबरै 20,000 को हाराहारीमा छ। त्यसै कारणले तपाईँले 20,000 लगानी गरेर केवल एक किता मात्रै किन्न सक्नुहुन्छ अथवा तपाईँको किन्ने चाहना पुरा हुन सक्दैन। तर म्युचुअल फन्डहरूले हाम्रो सानो सानो रकम जम्मा गरेर उनीहरूले त्यस्तो युनिलिभरहरू अरू अरू विभिन्न सेयरमा लगानी गरेर त्यसको पाउने रिटर्नहरू धामाशाही रूपमा भाग। साथीहरू, सबै म्युचुअल फन्डहरू म्युचुअल फन्ड रेगुलेटरी एक्ट 2010बाट सञ्चालित भएका हुन्छन्। त्यसै कारणले कानुनी आधारमा सबै म्युचुअल फन्डहरू बलिया हुन्छन् र यसले लगानीकर्तालाई राम्रो प्रतिफल दिइरहेको छ र दिन्छ। हालमा नेपालमा करिब 15वटा म्युचुअल फन्डहरू सञ्चालनमा छन्। हालसालै दुईटा म्युचुअल फन्डहरू खुलिरहेका छन्, आइपिओ खुलिरहेको छ। एनआइबिएल सहभागिता फन्ड र सिटिजन म्युचुअल फन्ड 2 अहिले हालसालमा खुलिरहेको छ। तपाईँहरूले मेरो सेयरबाट पनि एप्लाई गर्नुहुन्छ अथवा सम्बन्धित ठाउँमा गएर पनि एप्लाई गर्न सक्नुहुनेछ। यसरी नै हालसालै अथवा यसै वर्षमा दुईटा म्युचुअल फन्डहरू मेच्योर भएर सेयर मार्केटबाट डिलिस्टेड भइसकेका छन्। तिनीहरूमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम र अर्को नबिल ब्यालेन्स फन्ड 1 मेच्योर भएका छन् र लगानीकर्ताहरूलाई उनीहरूको रकम फिर्ता दिने प्रोसेसमा छ। हालसालै मेच्योर भएको सिद्धार्थ ग्रोथ स्किमको फन्ड साइज थियो 50 करोडको थियो र यसको अवधि थियो 5 वर्ष। 5 वर्ष यसको पुरा अवधि पुरा यसले गरिसकेको छ र यसको एनएभी अर्थात् नेट एसेट्स भ्याल्यु 34 रुपियाँसम्म पुगेको छ अथवा 10 रुपियाँको सेयर, एक किता बराबर 10 रुपियाँको सेयर 34 रुपियाँसम्मको यसको पुगेको छ 2016 जुलाईमा। साथीहरू, अर्को मेच्योर्ड भएको म्युचुअल फन्ड भनेको नबिल ब्यालेन्स फन्ड 1 हो। यसको पनि एनएभी अर्थात् नेट एसेट भ्याल्यु 34 होइन 30 रुपियाँसम्म पुगेको छ। साथीहरू, अहिलेसम्म सबैभन्दा हाइएस्ट डिभिडेन्ड दिएको म्युचुअल फन्ड नै यो सिद्धार्थ ग्रोथ स्किम 1 थियो, जो सबैभन्दा सफल म्युचुअल फन्ड हो यो। यस म्युचुअल फन्डले 64%सम्म क्यास डिभिडेन्ड दिएको उदाहरण छ। यसरी नै नबिल ब्यालेन्स फन्ड 1ले पनि लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिएर मेच्योर्ड भएको पाइन्छ। साथीहरू, म्युचुअल फन्डका केही फाइदाहरू पनि छन्। तपाईँहरूले सानो लगानीमा अर्थात् 10 रुपियाँ बराबर एक किता तपाईँले किन्न सक्नुहुन्छ। थोरै लगानीमा, 1000को लगानीमा पनि तपाईँले सेयर बजारमा प्रवेश गर्नुहुन्छ। तपाईँहरूले म्युचुअल फन्डमा लगानी गरेर सेयर बजारमा प्रवेश गर्नुभयो, किनबेच पनि गर्न सक्नुहुन्छ तपाईँहरूले सेकेन्डरी मार्केटबाट। साथीहरू, यहाँ म्युचुअल फन्डमा एक्सपर्टहरू लगानी गरिदिन्छन् र तपाईँको लगानीको मुनाफा तपाईँहरूलाई फिर्ता दिन्छन् र तपाईँको क्यास पनि समय अवधि पछि फिर्ता पाउनुहुनेछ। त्यसै कारणले तपाईँले घरमा बसी बसी सुती सुती अर्थात् तपाईँलाई टाइम छैन र तपाईँको सेयर बजारबारे धेरै ज्ञान छैन भने म्युचुअल फन्डमा लगानी गर्नुहोस्। तपाईँले ढुक्क भएर लगानी गर्नुहोस्, तपाईँको समय पछाडि तपाईँको रकम फिर्ता पाउनुहुनेछ र ब्याङ्कमा राखेको पैसाभन्दा तपाईँले यसको मुनाफा धेरै बढी पाउनुहुनेछ। यति फाइदा हुँदाहुँदै पनि म्युचुअल फन्डका केही बेफाइदाहरू तपाईँले पाउनुहुनेछ, किनभने म्युचुअल फन्डमा जुन फन्ड म्यानेजर नियुक्त गरेको हुन्छ उनीहरूले आफ्नो जागिर जोगाउनको लागि उनीहरूले त्यस्तो रिस्की स्क्रिप्टमा लगानी गर्दैनन्। सेयर बजारमा सजिलो, साधारण र नन रिस्की फ्याक्टरमा लगानी गरेर उनीहरूले थोरै मुनाफा कमाउन सक्छन् र हामीलाई मुनाफा जुन हामीले सोचे जस्तो मुनाफा नपाउन पनि सक्छन्। धेरै फन्ड म्यानेजरहरू अलिकति लेजी हुन्छन्, उनीहरू त्यति एक्टिभ हुँदैनन्। उनीहरूले फिक्स्ड डिपोजिटमा लगानी गर्ने र सुक्खो लागेर सुतेर बस्ने हुन्छन्। त्यसै कारणले म्युचुअल फन्डहरूले जति सोच्छौँ, जति हामीले आशा गरेको हुन्छ, जति अनुसारले अपेक्षा गरेको हुन्छ, त्यति अनुसारले मुनाफा नपाउन पनि सक्छ। म्युचुअल फन्डहरू दुई प्रकारका हुन्छन्। एउटा क्लोज्ड इन्डेड, जो क्लोज्ड इन्डेड भनेको हामीले आइपिओ त्यसले जारी गर्छ र हामीले सेकेन्डरी मार्केटबाट किनबेच पनि गर्न सक्छौँ र अर्को हुन्छ ओपन इन्डेड। ओपन इन्डेड भनेको हामीले जुन फन्डले हामीलाई त्यो जारी गर्छ, हामीले वर्षौँभरि जहिले पनि किन्न सक्छौँ र हामीले आवश्यक परेमा त्यो फन्डले हाम्रो सेयरहरू किनिदिन्छ। यसको चाहिँ एनएभी अर्थात् नेट एसेट भेल्युको आधारमा बजारमा किनबेच हुन्छ। तपाईँलाई थाहा छँदैछ, क्लोज इन्डेड भनेको सेकेन्डरी मार्केटबाट डिमान्ड र सप्लाईको आधारमा प्राइस निर्धारण हुन्छ। साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो तपाईँ कमेन्ट गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला र आगामी अरू अरू यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले काफ्ले दाइ च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू अरू भिडियोहरू हेर्न सक्नुहुनेछ। धन्यवाद।